इन्सपिरेसन पनि क्रिएट गर्न सक्छौँ भन्ने हिसाबले चाहिँ अशोकलाई सेन्ट्रल क्यारेक्टर राखेर यो चलचित्रलाई हामीले सब्जेक्ट गरिरहेका छौँ।
कस्तो क्यारेक्टर हुन्छ त्यही क्यारेक्टरलाई चाहिँ मान्छेले जज गरेर यो रियलमा पनि यस्तै हुन्छ मोडलिङ फिल्डमा भन्ने चाहिँ सोच्नुहुन्छ, त्यही भएर चाहिँ होला।
ओके, त्यस्ता
धेरै नै परेको हुन्छ, तर यस्तो रहेछ, मैले जहाँसम्म बुझ्दाखेरि आफू राम्रो बाटोमा हिँडिसके पछाडि, आफू राम्रो भइसके पछाडि त्यो समस्याहरू चाहिँ अलिक कमै लाग्दो रहेछ।
छैन।
समस्याहरूले चाहिँ अलिकति कमै भनौँ न, अलिकति कमै बाध्छ।
त्यस्तो हुन्छ। बिना राउत, यहाँलाई स्वागत गरेँ।
Thank you so much, thank you.
आजको विशेष दिनमा अथवा भनौँ यो फिल्ममा अब मुहुर्तमा आउनुभएको छ, फिल्म त गरिहाल्नु भएको छ, कतिको खुसी लागिरहेको छ?
एकदम खुसी लागिरहेछ, रमाइलो लागिरहेछ।
ओके, अब अलि बढी भनौँ न मोडलिङबाट आबद्ध हुनुहुन्छ, टिकटकमा हिट हुनुहुन्छ, मोडलिङमा अलि बढी हिट हुनुहुन्छ होइन? अब फिल्ममा ठुलो पर्दामा काम गर्दै गर्दाखेरिको चाहिँ यो खुसी अथवा डर कतिको हुँदो रहेछ?
डर चाहिँ लागिरहेछ हल्का, खुसी चाहिँ धेरै लागिरहेछ।
डर चाहिँ किन?
डर चाहिँ किनभने अब कस्तो हुने हो के हुने हो त्यो एक्सपिरियन्स छैन नि त, त्यही भएर पनि अलिकति हल्का डर लागिरहेछ।
तपाईँको सम्भवतः आउनमा चाहिँ पहिलो फिल्म नै यही होला होइन?
हजुर, यो पहिलो नै हो।
ओके, अब फिल्ममा चलचित्रमा काम गरिसकेपछि केही न केही आफ्नो छाप प्रभाव पार्छु भन्ने नै हुन्छ क्या अधिकांश एक्ट्रेस कलाकारहरूलाई होइन?
हजुर।
अब यसमा चाहिँ बिना राउतले कस्तो खालको प्रभाव पार्नुहुन्छ यो फिल्म आएपछि?
प्रभाव भन्दा पनि यो फिल्मको चाहिँ जुन स्क्रिप्ट छ त्यो एकदमै मन छुनेवाला छ, त्यही भएर पनि मैले हुन्छ गरौँ न दाई भनेर भनेको। पहिल्यैबाट मलाई स्क्रिप्टहरूको बारेमा अलिअलि थाहा नै थियो, अनि अब छाप छोड्न सक्छु सक्दिनँ त्यो थाहा छैन, तर इन्टरटेन चाहिँ हुन्छ।
ओके, अब एउटा कलाकार भइसकेपछि अथवा विशेष गरी नायिका भइसकेपछि चाहिँ राम्रो खालको अभिनेतासँग काम गरौँ भन्ने पनि हुनसक्छ क्या होइन?
हजुर।
अब चक्लेटी नायकसँग काम गर्न पायो हुन्थ्यो, डेब्यू गर्न पायो भन्ने हुन्थ्यो होइन? यहाँ चाहिँ अब तपाईँको जोडीको हुनुहुन्छ
जोडी भन्दा नि अब यहाँ यो चाहिँ समसामयिक के भन्छ यसलाई, यो भइरहेको घटनाहरूलाई समेटेर बनाएको हो।
विषयमा।
अनि यसमा त्यस्तो फिल्मी हिरो हिरोनी भन्दाखेरि पनि सबैजनाको आफ्नो आफ्नो एउटा क्यारेक्टर छ, अनि त्यसमा नै मेरो पनि एउटा छुट्टै नै क्यारेक्टर छ। जोडी भन्दा पनि म चाहिँ एज अ क्यारेक्टर प्रेजेन्ट हुँदैछु यसमा।
ओके, जस्तो मैले भनिहालेँ चक्लेटी नायकहरूसँग चाहिँ काम गर्न, डेब्यू गर्न मन लागेको थियो कि थिएन?
त्यो त लाग्छ, जसको मुभीहरू त्यहीसँग उहाँसँग गर्नु पाए हुन्थ्यो जस्तो लाग्छ।
ए ओके ओके, जस्तो अब कलाकारिता क्षेत्रमा यति धेरै आबद्ध हुनुहुन्छ, लागिरहनु भएको छ होइन?
हजुर।
समस्याहरू आइपऱ्यो होलान्, घटनाहरू परिघटनाहरू भए होलान् होइन? त्यस्ता क्षणहरू पार गर्नु परेको परेन अथवा भयो कि भएनन्?
मतलब अलिकति अप्ठ्यारो समस्याहरू त्यस्तो पर्छ, धेरै नै परेको हुन्छ, तर यस्तो रहेछ, मैले जहाँसम्म बुझ्दाखेरि आफू राम्रो बाटोमा हिँडिसके पछाडि, आफू राम्रो भइसके पछाडि त्यो समस्याहरू चाहिँ अलिक कमै लाग्दो रहेछ।
अप्ठ्यारो समस्याहरू छैन।
समस्याहरूले चाहिँ अलिकति कमै भनौँ न, अलिकति कमै बाध्छ।
जस्तो अब मोडल भएपछि चाहिँ मोडललाई अलिकति हेर्ने दृष्टिकोण फरक पर्छ अरे क्या अधिकांश मोडलहरूले भन्नुहुन्छ होइन? यस्ता यस्ता कुराहरूबाट पार हुनु पऱ्यो हामी भन्नुहुन्छ। तपाईँलाई चाहिँ आज सोधिहालेँ, हुनुहुन्छ अगाडि, त्यही भएर सोध्न मन लाग्यो, त्यस्ता पऱ्यो कि परेन, त्यस्ता क्षणहरू पार गर्नु पऱ्यो कि परेन, त्यस्ता घटनाहरू आएका आएनन्?
होइन, मुख्यमा भन्ने चाहिँ हुनुहुन्न, जस्तै मेरै अगाडि नै फेस टु फेस भन्ने चाहिँ कमै हुनुहुन्छ, तर इन्डस्ट्री बाहिरको मान्छेहरूले चाहिँ बुझ्नु भएको हुँदैन नि त इन्डस्ट्रीलाई, अनि इन्डस्ट्री बाहिरको मान्छेले चाहिँ कुरा काट्नु नै हुन्छ, यो मोडलिङ राम्रो हुँदैन, मोडलिङको केटीहरू बिग्रेको हुन्छ, यस्तो हुन्छ उस्तो हुन्छ भनेर कुरा चाहिँ सुनिन्छ।
हजुर, त्यस्ता कुराहरू किन आउँछ जस्तो लाग्छ बिनाजी? बिग्रेको?
त्यो यस्तो हुँदो रहेछ, अब अरू फिल्डमा पनि नराम्रो मान्छे त हुन्छ नै हुन्छ होइन, तर यो मोडलिङ फिल्डमा म्युजिक इन्डस्ट्रीहरूमा चाहिँ देखिने भयो नि त। जस्तै अब कसैले केही नराम्रो गरिहाल्यो भने देखिहाल्छ, त्यो न्युज बनि नै हाल्छ, ए यस्तो हुँदो रहेछ भन्ने हुन्छ। अनि अर्को कुरा चाहिँ अब जे पर्दामा देखिन्छ त्यो रियलमा हुँदैन नि त। अनि पर्दामा अब कुनै बेला कस्तो क्यारेक्टर हुन्छ, कुनै बेला कस्तो क्यारेक्टर हुन्छ, त्यही क्यारेक्टरलाई चाहिँ मान्छेले जज गरेर यो रियलमा पनि यस्तै हुन्छ मोडलिङ फिल्डमा भन्ने चाहिँ सोच्नुहुन्छ, त्यही भएर चाहिँ होला।
ओके, त्यस्ता कुराहरूले अथवा त्यस्ता व्यवहारहरूले चाहिँ कहिलेकाहीँ म यो पेसाबाट छोड्छु भन्ने क्षणहरू आएका आएनन्?
त्यस्तो छोडिहालौँ जस्तो त लागेन, तर पनि यो सोच्ने जुन एउटा अहिले प्रविधि भनौँ न त्यस्तो छ नि, त्यसलाई चाहिँ चेन्ज गरौँ जस्तो चाहिँ लाग्छ।
ओके, आज एक्लै हुनुहुन्छ होइन? अब तपाईँको प्रायः जसो फिल्ममा जोडी समेत हुनुहुन्छ, अब खासमा जोडी कस्तो जोडी हो त थाहा छैन, खुलाउनु भएको छैन, एक्लै हुनुहुन्छ, जोडी किन नल्याउनु भएको त नि?
अब आज हुन त भ्यालेन्टाइन डे हो, तर अब म सिङ्गल भएको कारणले म एक्लै आएको, सिङ्गल भएको कारणले।
यो मिडियामा सिङ्गल भन्नुभएको हो कि साँच्चीकै सिङ्गल?
होइन होइन होइन, अघि पनि सोध्दै हुन्थ्यो मन्दिरमा नढाँट्नु है भन्दै हुनुहुन्थ्यो, मैले मन्दिरमा ढाँट्दिनँ पनि, म 200% सिङ्गल हो।
ओके, अब सिङ्गल भनिरहँदाखेरि आज झन् विशेष दिन भ्यालेन्टाइन डे होइन, एउटा प्रेम गर्ने जोडी हुन्छ। त्यसो त प्रेमका दिनहरू हुँदैनन्, सधैँभरि दिन नै हुन्छन् प्रेम गर्ने दिन। आज विशेष मानिन्छ होइन, प्रणय दिवस मानिन्छ। मिस हुँदैन कहिलेकाहीँ मेरो?
र चाहिँ देखायो भने जे पनि सम्भव हुने रहेछ भने पनि हामीले एउटा इन्सपिरेसन पनि क्रिएट गर्न सक्छौँ भन्ने हिसाबले चाहिँ अशोकलाई सेन्ट्रल क्यारेक्टर राखेर यो चलचित्रलाई हामीले सब्जेक्ट गरिरहेका छौँ।
कथा के अनुरूप छ त यो?
कथा चाहिँ अब पक्कै पनि मन बिनाको धनठुलो भनेपछि अशोक छन्। अशोक भइरहँदाखेरि र कथा यस्तो हामीले एउटा सोचेका छौँ, यो चाहिँ हामीले यो सफल भयो भने, सफल गर्न सक्यौँ भने चाहिँ who did this भन्ने कुरा चाहिँ इतिहासमा जस्तै होइन, त्यतिखेर चाहिँ हाम्रो टिमको नाम, मन बिनाको धनठुलो टिमको नाम।
एकदमै उयो हुन्छ नि, मेरो लागि खुसीकै पल हो होइन।
हजुर
सबैको सपोर्टले गर्दा यहाँसम्म छु होइन।
हजुर
अनि अब मैले मेरो दुःखको चिजहरू भुल्दिनँ, म मेरो दुःखको चिजलाई नै सम्झेर म अगाडि बढ्छु, किनभने मलाई एक दिन सगरमाथा छुनु छ, अझै छोएको छैन, अझै छुनु छ, दाइलाई हेर्नु छ, पुरै फ्यामिलीलाई हेर्नु छ, जिम्मेवारी छ, अगाडि बढ्छु।
हजुर हजुर हजुर। कसले क्या टंक दाइलाई कसरी हेर्नुभयो?
मलाई मेरो दादा गुरु हो होइन, अनि कर्म दिने बाबा, कर्म दिने बाबा।
हजुर हजुर। कर्मदिने बाबा। अनि यहाँसम्म आइपुग्छु जस्तो, यसरी फिल्म खेल्छु जस्तो लागेको थियो कहिले? सोच्नु भएको थियो?
लागेको थिएन दाइ, लाग्नु भएको थियो, तर त्यो थिएन कि दाइले हुन्छ नि, दाइले अब गर्नुहुन्छ अगाडि नै थियो, तर अब चाहिँ रियलमै स्टार्ट भयो, अब चाहिँ हामी कम्प्लिट गर्दैछौँ।
लागेको थिएन? हजुर। हस्, बेस्ट विशेष। ल है, हस् है।
म सक्छु कि मेरो हाम्रो क्रिएसन, हाम्रो आइडियामा चाहिँ हामीले यो गर्न सक्यौँ भने चाहिँ इतिहासमा कसले गर्यो
किन?
धन हुनुभएका दिदीहरू पाएको छु। सो हामी गर्न सक्छौँ होला भनेर लागिरहेको छ।
Okay, thank you so much. किनभने आज त शुभ मुहुर्त मात्रै छ, कुराकानी गर्नको लागि अरू धेरै प्रसङ्गहरू।
ए चरी भन् आकाशैमा उडी जाने, ए चरी भन् दुनियाँलाई निहाल्ने आकाश पनि भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
के ठुलो भयो?
तँलाई सधैँ मेरो आशीर्वाद लागिरहोस् भनेर आशीर्वाद दिनुहुन्छ। अनि अब यस्तै कुरा गर्नुहुन्छ, खुसी हुनुहुन्छ बाबा मम्मी, उहाँ गाउँभरि सुनाइरहनु भएको छ मेरो छोरा फिल्म खेल्दैछ भनेर होइन, बाबा मम्मी खुसी हुनुहुन्छ।
ए हो। अब टंक दाइ, अब जस्तो एउटा फिल्म गरिसकेपछि अप्ठ्याराहरू कठिनाइहरू पनि आउँछन् र यहाँभन्दा अगाडि पनि नआएका होइनन् तपाईँ यो।
हजुर, कलाकारिता नै हुन्छ मेन त, र अरू पढाइ छ। म मेरो आफ्नो सपना चाहिँ अशोक कलाकार त लगभग भइ नै सकेका छन्। अशोक आर्मी बन्छ र बनाउँछु नै भन्ने छ मलाई चाहिँ। उसको दिमाग मैले छिराइ नै रहेको छु। ऊ अब उसको एजुकेसनले, उसको टाइमले, एजले भ्याइरहँदाखेरि कुनै दिन हामी त्यो संस्था होइन त्यतातिर हामीले तयारी गरिरहँदाखेरि अशोक बन्यो भने चाहिँ म आर्मी नै बनाउँछु होइन। नेपाललाई सेवा गर्ने मान्छे नै बनाउँछु। कलकत्ताबाट त गीत सङ्गीत छँदै नै छ, गरि नै रहन्छ र जहिले पनि म त्यही भन्ने गर्छु। अशोकको गुरुमा पक्कै छिरेको छ होला यति चाहिँ, र त्यही अनुसार हामी अगाडि अशोक म दुवैजना हाम्रो परिवार हामी सबैजना।